दर्शकबिन, स्वागत छ यहाँहरूलाई। प्रवासीहरूको गतिविधिलाई समेटेर हरेक हप्ता लन्डनमा तयार पारिने एउटै मात्र साप्ताहिक टेलिभिजन कार्यक्रम, कार्यक्रम नमस्ते युरोपमा। म छु यहाँहरूको साथ Rajendra Bhatt Nepali.
This program is brought to you by Travel Console UK and Nepal, Kantipur Services,
Everest Law Solicitor,
Gorkha बहादुरहरूको Bahaduri,
Gorkha Security Services. कथा उही, व्यथा उही, लक्ष्य उही, समृद्ध नेपाल हेर्ने हाम्रो चाहना, यसैको प्रयास हो आजको यो अभियान। यस विषयमा हामी अरू कुनै श्रृङ्खलामा गम्भीरताका साथ कुराकानी गरौँला। अहिलेलाई हेरौँ आजका प्रमुख झलकहरू। विद्यार्थीहरूलाई अर्को धक्का। नेपालीबाट सञ्चालित दुईवटा कलेज सहित 53वटा कलेज र एउटा युनिभर्सिटी निलम्बित। गोर्खा कप 2014मा भएको विवादमा बयान अबदेखि यस्तो नहुने। एलम्बरहाङ सांस्कृतिक श्रृङ्खलाको सुरुवात। ओझेलमा परेका गायक कुबेर राई। भौतिक विकास बिना आध्यात्म अधुरो, आध्यात्म बिनाको विज्ञान विध्वंसको कारक। दर्शकबिन, यो भयो आजका प्रमुख झलक। अब सुरु गरौँ विस्तारमा। सुरु गरौँ निकै चर्चा परिचर्चा पाइरहेको विषय विद्यार्थीहरूको बारेमा। बेलायतमा जब जब युकेबिएको कानुनले निजी कलेजहरूमाथि निगरानी बढाउँछ, तब तब यो विषय चर्चामा आइरहन्छ। यस पटक पनि यस्तै भयो। 53वटा निजी कलेज, जसमा नेपाली कलेजहरू पनि परेका छन्, र 3टा युनिभर्सिटी सस्पेन्डमा एकैचोटि परेको छ। यसले विद्यार्थीहरूलाई कस्तो असर पार्छ र बेलायतमा पढ्न आउने विद्यार्थीहरूको भविष्य के हुन्छ, यस विषयमा पनि हामी आज गहनताका साथ कुराकानी गर्नेछौँ भने त्यो समस्या भोगेका विद्यार्थीहरूसँग भएका कुराकानीहरूलाई पनि प्रस्तुत गर्नेछौँ। हेरौँ आजको यो रिपोर्टबाट। बेलायत सरकारले अङ्ग्रेजी परीक्षाको नक्कली प्रमाणपत्र स्वीकारेको अभियोगमा एक विश्वविद्यालयसहित 57 निजी कलेज निलम्बन गरिदिएको छ। ती शैक्षिक संस्थाहरूलाई अन्तर्राष्ट्रिय विद्यार्थी स्पोन्सर गर्न नमिल्ने गरी निलम्बन गरिएको अध्यागमन मन्त्री जेम्स ब्रोकेन्सायरले मंगलबार बेलायती संसद हाउस अफ कमन्स समक्ष जनाएका हुन्। निलम्बित हुनेमा हजारौं नेपाली विद्यार्थीहरू अध्ययनरत Glider University, London School of Business and Finance, South London College, North West College Reading लगायत छन्। बेडफोर्डसायर र वेस्ट लन्डन युनिभर्सिटीलाई पनि अनुसन्धानको दायराभित्र राख्दै विद्यार्थी प्रायोजन नगर्न निर्देशन गरिएको छ। निलम्बित शैक्षिक संस्थाहरूमा अध्ययनरत 50,000 भन्दा बढी अन्तर्राष्ट्रिय विद्यार्थीहरूले ब्रिटिस भिसा बढाउन पेश गरेका अङ्ग्रेजी परीक्षाको सर्टिफिकेट अवैध वा शङ्कास्पद भएकाले यस्तो निर्णय गरिएको। ब्रोकेनसायरले 29,000 अङ्ग्रेजी भाषा परीक्षाको सर्टिफिकेट अवैध र 19,000 शङ्कास्पद भएको जनाउँदै पूर्ण अनुसन्धानपछि यो सङ्ख्या अरू बढ्ने सांसदहरूलाई अवगत गराएका थिए। मन्त्रीका भनाइमा ग्लाइडर युनिभर्सिटी अध्ययनरत 350 भन्दा बढी र वेस्ट लन्डन युनिभर्सिटी अध्ययनरत 290 विद्यार्थीको सर्टिफिकेट अवैध वा शङ्कास्पद पाइएको थियो। मन्त्री ब्रोकनसायरले संसदमा हालसम्म अध्यागमन नियम दुरुपयोग गर्ने करिब 750 बोगस बनावटी कलेजको लाइसेन्स खारेज गरिसकेको र अङ्ग्रेजीको नक्कली सर्टिफिकेट स्वीकार्ने 400 हाराहारी कलेजबाट निगरानी राखिएको समेत अवगत गराएका थिए। अमेरिकी कम्पनी एजुकेसनल टेस्टिङ सर्भिस इटिएसका टेस्ट सेन्टरहरूमा नक्कली परीक्षा मार्फत धमाधम अङ्ग्रेजी जाँचमा सर्टिफिकेट किनबेच भएको पाइएपछि गत अप्रिलबाट होम अफिसले त्यस्ता सेन्टर खारेज गरी संस्थाले दिने The Test of English for International Communication certificate समेत मान्य नहुने गरी प्रतिबन्ध लगाएको थियो। बीबीसी वानको एक चर्चित कार्यक्रम प्यानोरामाले गत फेब्रुअरीमा इटिएस मार्फत बेलायतमा नक्कली अङ्ग्रेजी भाषा परीक्षाको सर्टिफिकेट उपलब्ध गराउन भइरहेको संस्थागत अपराधबारे एक रिपोर्ट नै प्रसारण गरेको थियो। The national crime एजेन्सीको सहयोगमा नक्कली सर्टिफिकेटको कारोबार गर्ने आपराधिक गिरोहलाई पक्रेर कारवाही बढाइसकिएको समेत समाचारमा उल्लेख छ। मन्त्री ब्रोकनसायरले ब्रिटेनका अन्य क्षेत्रमा सञ्चालित कलेज तथा विश्वविद्यालयबारे जाँचबुझ गर्न निर्देशन दिइएको पनि जनाएका छन्। उनले ब्रिटेनमा अङ्ग्रेजी भाषा परीक्षा दिलाउने इटिएस ग्लोबल लीको आपराधिक क्रियाकलापबारे अनुसन्धान भइरहेको जनाए। निलम्बनको जनाउले आक्रोशित नर्थ वेस्ट कलेज रिडिङका निर्देशक यादव श्रेष्ठले बिना कारण आफ्नो कलेज निलम्बन गरिएको गुनासो गरे। यो कदम राजनीतिक स्वार्थबाट प्रेरित छ। श्रेष्ठले आक्रोश पोखे। होम अफिसले मान्य नहुने भनेको दिनदेखि हामीले कुनै पनि विद्यार्थीबाट त्यस्ता अङ्ग्रेजी सर्टिफिकेट लिएका छैनौँ, तर यसैलाई कारण देखाइयो। श्रेष्ठले विद्यार्थीले पेश गर्ने सर्टिफिकेट सक्कली वा नक्कली त्यो जाँच्ने संयन्त्र आफूसँग नभएको पनि प्रस्ट्याए।
उता निलम्बित साउथ लन्डन कलेजका निर्देशक राजन कँडेलले यसअघि नै विद्यार्थीको बेलायत आकर्षण खस्किएका बेला पछिल्लो कदमले शैक्षिक साख झन ध्वस्त गर्ने आफ्नो फेसबुकमा उल्लेख गरेका छन्। आफ्नो कलेजको लाइसेन्स पूर्ववत अवस्थामा फर्काउने प्रतिबद्धता पनि कँडेलको छ। रियल ड्रिम्स कन्सल्टेन्सी युकेका निर्देशक बसन्त नेपालले बेलायत सरकारको यो निर्णयले कलेज विद्यार्थी मात्र नभई बेलायतको शैक्षिक प्रतिष्ठा समेत खस्कने दावी गरे। सन् 2011 देखि अन्तर्राष्ट्रिय विद्यार्थीले भिसा बढाउन आवेदन दिँदा अङ्ग्रेजी बोल्न लेख्न सक्षम भएको प्रमाणित गर्ने अङ्ग्रेजी सर्टिफिकेट पेश गर्न जरुरी छ। यही बाध्यताबीच अङ्ग्रेजीमा कमजोर विद्यार्थीले चोर बाटोबाट सर्टिफिकेट किनेरै भिसा बढाइरहेका बेलायती अधिकारीहरूको आशंका छ। नमस्ते युरोपका लागि नवीन पोखरेल। यो हो हाम्रा सहकर्मी मित्र नवीन पोखरेलले तयार पार्नु भएको रिपोर्ट। कुराकानीलाई निरन्तरता नै दिउँ। बेलायतमा कलेजहरू सस्पेन्ड हुँदै जाँदा विद्यार्थीहरूमाथि कस्तो चोट परिरहेको छ, त्यही समस्या भोग्ने विद्यार्थी मध्येका एक विद्यार्थीसँग भएको कुराकानीबाट सुरु गरौँ।
सुरुमा आउँदाखेरि यो गेटवे टु युके भन्ने कलेज थियो, त्यहाँ आएँ। आएको 2-3 महिनापछि बन्द भयो। त्यसपछि अर्को कलेज गएँ, झन्डै 1 वर्ष जति रनिङ गरेँ। त्यसपछि अनि अर्को यो हाम्रै नेपाली दाजुभाइको कलेज थियो, जहाँ यो लन्डन अल्फटनको, यो NWC North West London college भन्ने थियो।
नाम के थियो?
किनकि उहाँले, म किन उहाँको कलेजमा बढी आकर्षित भएँ भने उहाँले क्यानाडा नेपाल मार्फत एउटा प्रोग्रामै चलाउनु भएको थियो। उहाँ राजु थापा सोलिसिटर, हाम्रो नेपाली प्रख्यात सोलिसिटर राखेर एउटा इन्टरभ्यू नै राख्नुभएको थियो। अनि उहाँले के भन्नुभएको थियो, के वचन गर्नुभएको थियो भने तपाईँहरू जति पनि नेपाली दाजुभाइ हुनुहुन्छ, यदि मेरो कलेजमा आउनुहुन्छ भने तपाईँहरूलाई जति पनि दुःख पर्छ, गाह्रो पर्छ, त्यो म राम्रोसँग सजिलैसँग तपाईँहरूको दुःखलाई म समाधान गर्न तयार छु भनेर भन्नुभएको थियो। र मैले पनि सोचेँ, मैले पहिला थाहा थिएन, चिनेको पनि थिइनँ, राइट। अनि गएँ उहाँको कलेजमा एडमिसन लिएँ र एडमिसन लिएँ भन्दाखेरि मैले पैसा मात्रै तिरेँ र मैले कास पनि पाइनँ, केही पनि पाइनँ। किनकि त्यो बेला के थियो भने नयाँ रुल आउने एउटा प्रपोजल राखेको थियो यो जुलाई 21 पछि, I think so. त्यहाँपछि नयाँ रुल आउने, जुन जति पनि प्राइभेट कलेजहरूमा बाट एप्लाई गर्यो तिनीहरूले वर्क एलाउड नपाउने भन्ने एउटा रुल आउने प्रपोजल थियो। त्यस कारणले म पनि ठिकै छ, अरूको कलेजमा जानुभन्दा आफ्नै नेपाली दाजुभाइको कलेजमा गएर नेपाली दाजुभाइकै मार्फत एप्लाई गर्दामा मलाई राम्रो, सजिलो र उत्तम हुन्छ भन्ने ठानेर म त्यहाँ गएँ। लास्टमा त्यो मैले पाइनँ। इभन मैले त्यहाँबाट एप्लाई गर्न पनि पाइनँ।
के भयो?
मैले पैसा मात्रै तिरेँ र न मैले त्यहाँबाट कास इस्यु गरेँ न के गरेँ।
कुल बेलायतमा आउने विद्यार्थीहरूको सङ्ख्यामा 10% विद्यार्थीहरू मात्रै नेपाली कलेजहरूमा पुग्ने गर्छन् सुरुवाती दिनमा। कारण हो जुन कलेजले सबैभन्दा बढी कमिसन दिन्छ एजेन्टलाई, विद्यार्थीहरूलाई त्यही कलेजमा पठाउनको लागि विभिन्न किसिमको सपनाहरू बेचिन्छ। कतिपय कलेजका त आफ्नै एजेन्सीहरू पनि थिए नेपालमा र त्यो एजेन्सीहरूमा काम गर्ने थिए आफन्तहरू नै, ताकि आन्तरिक कुराहरू बाहिर नजाओस् र चाहे अनुसार र सोचे अनुसारले विद्यार्थीहरूसँग रकम असुल्न सकियोस्। भर्ना हुनु र एक वर्ष पहिलेकै एडभान्समा त्यसको फिस पनि नेपालमै लिइन्थ्यो अनि त्यसबाट बचेको कमिसनले एजेन्सीलाई पुर्याउँथ्यो भने त्यो रकम नेपालमा नै राखिन्थ्यो। जब यहाँ आउँछन्, यहाँ नेपालमा भनेको जस्तो वातावरण पाउँदैनन्, हुँदैनन्। यस विषयमा हामी फेरि गहनताका साथ कुराकानी गर्नेछौँ, तर यतिखेरलाई पनि एउटा सानो व्यापारिक विश्राम, विश्रामपछि यो क्रम निरन्तर रहिरहन्छ।
खेलको क्रममा विदेश जाँदा प्राय नेपाली दाजुभाइहरूसँग भेट भइरहन्छ। हालखबर सुन्दा कसैको सुख, कसैको दुःख। अनि यति धेरै मेहनत गरेर कमाएको पैसा कसको भरमा पठाउनुहुन्छ त? धेरै जसोले एउटा नाम गर्वका साथ लिएको पाएँ, समसरा। धेरै खुसी लाग्यो उहाँहरूको सही निर्णय देखेर, किनकि रेमिटेन्सको लागि समसरा नै सबैभन्दा भरपर्दो माध्यम हो भन्ने कुरामा म विश्वस्त छु।
Samsara Nepal Financial Services UK, 30 Central Chambers, The Boardway, opposite Ealing Broadway Station, London W5 2NR. Telephone number 02085664962.
के तपाईँ गहना किन्ने सोचमा हुनुहुन्छ?
यो हो विश्वासको कुरो, 100% प्योर गोल्ड। यो मात्र श्रृङ्गार होइन, लगानी हो, 100% नगद। सुनका परम्परागत गहना तथा नयाँ डिजाइन पनि र चाँदीका गहना लगायत भाँडाकुँडा। विश्वसनीयता हाम्रो सङ्कल्प।
यदि हुनुहुन्छ भने अब नेपाल गइरहनु पर्दैन। हाम्रो ठेगाना Gorkha and Baraha Jewellery,
24 Station Road, Aldershot,
Hampshire, GU11 1HT। Telephone number
07824 332127, 07584 241046।
01252409272।
हामी मार्जिनमा भन्दा सर्भिसमा बढी विश्वास गर्छौँ।
Whether it's a business trip or holiday or just a quick getaway, make your travel easy for the best consolidated airfares over 100 airlines and hotels. Call us or log on to www.travelconsole.co.uk.
लन्डनको मुटुमा Nepali, Chinese, Indian, Malaysian, Singaporean र थाई खानाका 60 भन्दा बढी परिकार, सातै दिन बफेट। हाम्रा नेपाली, इन्डियन, मलेसियन सेफहरू तपाईँका लागि बनाउनेछन् उत्कृष्ट खाना। ग्रुप बुकिङको लागि सबैभन्दा अगाडि, क्याटरिङका लागि इन्डोर होस् या आउटडोर, 50 देखि 5000 सम्म, सभा, सम्मेलन, विवाह, व्रतबन्ध, पास्नी वा जन्मदिन, नेपालीहरूको लागि विशेष छुट। त्यसैले त भन्छन् विदेशी पनि।
We love Hungry Yeti!
यो हो तपाईँहरूको एउटै मात्र साप्ताहिक टेलिभिजन कार्यक्रम, कार्यक्रम नमस्ते युरोप, अनि म हुँ तपाईँहरूकै राजेन्द्र भट्ट नेपाली। कुराकानीलाई निरन्तरता नै दिउँ विद्यार्थीहरूकै बारेमा। निजी कलेजमा अध्ययन गर्न आउने विद्यार्थीहरूमाथि कलेजले गर्ने शोषण, विद्यार्थीले गर्ने लापरवाही र युकेबिएको कडाई कानुन। अन्तमा मार कसलाई पर्छ? विद्यार्थीलाई नै। किनकि बेलायत यस्तो देश हो जहाँ विद्यार्थीहरूले गुनासो गर्न जाने ठाउँसम्म पनि छैन। यदि कलेज बन्द भइहाल्यो भने विद्यार्थीहरूले जति त्यहाँ पैसा तिरेका छन् त्यो त गयो गयो, उनीहरूको क्यारियर पनि अन्यलमा पर्छ। त कतिपय त्यही कारणले या त फर्केर जान बाध्य हुन्छन् या त लुकेर बस्न बाध्य हुन्छन्। अब यहाँ हामी एउटा रिपोर्ट राख्दैछौँ। यो रिपोर्ट हो 2012 को, जतिखेर निजी कलेजहरू बन्द हुने क्रम तीव्रताका साथ अगाडि बढिरहेको थियो। हेरौँ यो रिपोर्ट। युके बोर्डर एजेन्सीले कानुन परिवर्तन गर्नु, कलेजहरू विद्यार्थीसँग सकेसम्म पैसा उठाउनु अनि कलेज अर्कैको नाममा बेचेर नाटक गर्नु अनि बन्द गरिदिनु। मारमा पर्ने विद्यार्थी नै, किनकि विद्यार्थीमाथि कलेजले गरेको अन्याय वा बोलिदिने कोही छैनन्। यति मात्र होइन, कानुन पनि छैन। जस्तो परे पनि विद्यार्थी आफैले भोग्नुपर्ने बाध्यता छ। अनि नेपालमा बाबु आमाको दबाब, कसैले ऋण लिएर पढ्ने बहानामा कमाई गर्न बेलायत विद्यार्थीको बाटो लिएर आएका थिए, त कोही साथीभाइको लहलहैमा लागेर, त कोही बेलायतको रमझमलाई देखेर, त कोही सपना बेच्ने कलेजहरूका एजेन्टहरूको गफमा लागेर। जति आए त्यसमध्येका 5% मात्र होलान् वास्तवमै अध्ययन मात्र गर्न आउने र निजी कलेजहरूले त्यही कमजोरीको फाइदा उठाए। विद्यार्थीहरूबाट मोटो रकम असुली गर्ने अनि कलेज अर्कैको नाममा बेचेचैँ गरेर बन्द गर्ने। मारमा पर्ने जतिखेर पनि विद्यार्थी नै। दर्शकवृन्द, आज हामी कुराकानी गरिरहेका छौँ बेलायतमा अध्ययन गर्न आउने विद्यार्थीहरूकै बारेमा। जतिखेर युकेबिएले कानुन परिवर्तन गर्छ त्यसको सिधा असर विद्यार्थीलाई नै पर्छ। तर ती विद्यार्थीका आमा बाबुहरू नेपालमा बसेर यी कुराहरूलाई बुझ्दैनन्। कतिपयले आफ्नै सन्तानकै गल्ती देखाएर उनीहरूलाई नै दबाब दिने काम पनि गरिएको छ, जसले गर्दा यहाँ एक दुईवटा अप्रिय घटना पनि नघटेको होइन। यस विषयमा हामी पछि कुराकानी गरौँला। हेरौँ यो अर्को रिपोर्ट। कति पैसा बुझाउनु भएको थियो?
मैले 2000 पाउन्ड बुझाएको थिएँ। त्यो पैसा फिर्ता आएन, कलेज नै बन्द भयो होइन। त्यसपछि
तपाईँलाई त्यो यदि पढाइ भएन अथवा भिजा आएन भनेदेखि त्यो पैसा फिर्ता दिन्छु भनेको थियो थिएन?
त्यस्तो त केही पनि थिएन, अब त्यस्तो खालको कुनै साइन पनि भएन। किनभने अब के चाहिँ खास चाहिँ के हुन्छ भनेदेखि अब अरू सायद अरू कसैले चलाएको कलेजहरू भएदेखि अलिकति पहिला एग्रिमेन्टहरू हेर्ने अथवा त्यस्तो खालको कुनै हुन्थ्यो होला। नेपाली समुदायहरूबाटै भएको कामहरू भए हुनाले अब अलिकति विश्वास पनि हुन्छ नि त होइन, नेपालीले त त्यस्तो नगर्नु होला नि त भन्ने हुन्छ। त्यो हुनाले अब त्यस्तो खालको कुनै पनि एग्रिमेन्टहरू त्यस्तो गरिएन र अब थाहा छैन त्यो अब कलेज बन्द भयो त्यसपछि त्यति सम्पर्कहरू पनि भएन, पैसा फिर्ता भने कुनै पनि।
तपाईँले पछि प्रयास गर्नुभयो त्यो पैसा फिर्ता लिनुहोस् को कोसँग कुरा गर्नुभयो?
प्रयास त गरियो, किन गरिएन। त्यो अब यहाँनिर हाम्रो नेपाली कम्युनिटीहरू जस्तो एनआरएन युकेसँग पनि कुरा भयो होइन, र जो कलेज सम्बन्धित सञ्चालकहरू हुनुहुन्थ्यो उहाँहरूसँग पनि केही सम्पर्कहरू भयो। अब केही पछि एक डेढ महिना त 2-3 महिनासम्म पनि पछिसम्म पनि सम्पर्क भइरहेको थियो। तर अब त्यस्तो फिर्ता गर्ने अब उहाँहरूले पनि मनसाय देखाउनु भएन, पैसा फिर्ता।
सम्बन्धित निकायसँग कुरा गर्नुभयो गर्नु भएन?
सम्बन्धित निकाय भनेको अब मेन त जो कलेजलाई बुझाएको थियो कलेज नै सबभन्दा पहिलो सम्बन्धित निकाय हो होइन। कलेज नै नभएपछि अब त्यसपछिको सम्बन्धित निकाय भनेको सञ्चालकहरू हुने भयो। सञ्चालकहरू जो जहाँसम्म थाहा भए अनुसारको सञ्चालकहरू हामीले चिने जानेसम्मको त्यो सम्पर्क मजाले भयो।
अनि उहाँहरू चाहिँ के भन्नुहुन्छ?
उहाँहरूबाट पनि इमेल रेस्पोन्सहरू निकै पछिसम्म आएको थियो होइन। पैसा फिर्ता गर्ने कुरामा भन्दा पनि उहाँहरूको कलेजहरू आउँछ अथवा चाहिँ उहाँहरूले हामीलाई अन्त ट्रान्सफर गर्ने यो कुराहरू, तर एक वर्षसम्म खासै त्यस्तो खालको ठुलो प्रयास केही पनि भएन। र अब अर्को चाहिँ अब पढ्नै आएको हुनाले अब उहाँहरूलाई नै वेट गरेर वर्षौँ वर्षसम्म वेट गर्ने कुरा पनि भएन होइन। हामी पनि यताउता लाग्नै पर्ने हुन्छ, पढाइ कन्टिन्यू गर्नै पर्ने हुन्छ, त्यति लामो समय त बस्न सकिँदैन नि त। लगभग एक वर्षभन्दा पनि बढी नै त्यसरी आएन। त्यसपछि अब अरू खासै प्रोग्रेस केही पनि भएन, अब हिँड्ने मात्रै अथवा सम्पर्क मात्रै गरिराखेर भएन, केही प्रोग्रेस नभएपछि त्यसपछि छोडियो।
त्यो पैसा माग्ने क्रममा कसैले पनि तपाईँलाई डर, धम्की, त्रासहरू केही देखाए?
त्यस्तो खालको डर त्रास त अब डाइरेक्ट थ्रेट त अब कसैले पनि देखाएन होइन। तर पनि अब यो चाहिँ भनौँ न कलेजै बन्द भइसकेपछि अब व्यक्तिलाई बुझाएको भन्दा पनि कलेजलाई पैसा बुझाएको हुनाले अब कलेज नै बन्द भइसकेको हुनाले यो चाहिँ खासै छैन भन्ने खालको कुराहरू चाहिँ अब त्यस्तो खालको सल्लाह भनौँ न त्यो चाहिँ आयो।
जस्तो तपाईँले नेपालीकै कलेज भएकै कारणले गर्दाखेरि एग्रिमेन्ट, टर्म एन्ड कन्डिसनहरू केही पनि हेर्नु भएन?
हेरिएन, त्यो हेरिएन अभियसली।
भनेपछि नेपाली भएकै कारणले सिधा तपाईँले विश्वास गर्नुभयो, आफ्नै दाजुभाइ हुन्, आफ्नै दाजुभाइबाट के नै होला र भनेर।
हजुर, हो होइन, यो एउटा कुरा त्यो कलेजमा जाने कुरामा पनि त्यही नै एउटा कथा छ। हजुरको त्यति बेला चाहिँ 2011-12तिर धेरै कलेजहरू बन्द भइरहेको थियो, हजुरलाई पनि थाहा छ होइन। धेरै कलेजहरूको लाइसेन्सहरू विथड्र हुने, बन्द हुने, अब होम अफिसले पनि बन्द गराउने त्यो कुराहरू भइरहेको थियो। त्यो हुनाले पनि अब अनि उहाँहरूको जुन कलेज सञ्चालकहरू हुनुहुन्थ्यो उहाँहरूको पनि टेलिभिजनतिर प्रोग्रामहरू, बिबिसीमा यताउता प्रोग्रामहरू आइरहेको थियो र नेपालीहरूलाई चाहिँ आउनु उहाँहरूले पनि आग्रह गर्नुभएकै हो होइन। त्यो अहिले पनि युट्युबमा यताउता सुरक्षित नै छ त्यो भिडियोहरू र त्यो पनि हेरियो। अनि त्यसपछि अब उहाँ जुन कलेज सञ्चालकहरू हुनुहुन्थ्यो उहाँहरू पनि अलिकति नाम चलेको प्रतिष्ठित नै मान्छेहरू, त्यस्तो नहोला भन्ने पनि हामीलाई लाग्यो होइन। नेपालीकैमा जाँदाखेरि पक्कै पनि दुःख पाइँदैन, सायद अब कलेज भरे बन्दै भइहालेछ भने दुःख नदिनु होला होइन, त्यो एउटा चाहिँ ठुलो आशा थियो।
दर्शकबिन, यदि बेलायतमा अध्ययन गर्न आउने विद्यार्थीहरूको समस्याको बारेमा अध्ययन गर्ने हो भने एउटा मात्र किताब होइन, हजारवटा श्रृङ्खला किताबको तयार हुन सक्छ। तर यो भने सजिलो छैन। आफ्नो पहुँच यति माथिसम्म पुर्याएका छन् कि आफूले लगानी गरेको कम्पनीहरूमा ठुला ठुला राजनैतिक पार्टीका नेताहरूलाई निःशुल्क सेयर दिएर पनि आफ्नो रक्षा गरिरहेका छन्। यस विषयमा इतिहासले एक दिन न एक दिन यो कुरालाई त बाहिर निकाल्ला। त्यस विषयमा हामी फेरि कुराकानी गर्नेछौँ। अहिलेको लागि पनि फेरि एउटा अर्को सानो व्यापारिक विश्राम।
खेलको क्रममा विदेश जाँदा प्राय नेपाली दाजुभाइहरूसँग भेट भइरहन्छ। हालखबर सुन्दा कसैको सुख कसैको दुःख। अनि यति धेरै मेहनत गरेर कमाएको पैसा कसको भरमा पठाउनुहुन्छ त? धेरै जसोले एउटा नाम गर्वका साथ लिएको पाएँ, समसरा। धेरै खुसी लाग्यो उहाँहरूको सही निर्णय देखेर, किनकि रेमिटेन्सको लागि समसरा नै सबैभन्दा भरपर्दो माध्यम हो भन्ने कुरामा म विश्वस्त छु।
Samsara Nepal Financial Services UK, 30 Central Chambers, The Boardway, opposite Ealing Broadway Station, London W5 2NR. Telephone number 02085664962.
पहिलो पटक युकेमा अन्तर्राष्ट्रिय तेक्वान्डो प्रतियोगिता यही जुलाई 26 र 27मा रेडिङ स्थित रिभरबेड लेजर कम्प्लेक्समा Sagarmatha taekwondo dojang, Zen martial art academy र एनआरएन युकेको संयुक्त प्रयासमा।
तपाईँहरूलाई हामी नचाउनेछौँ, साथसाथमा हामी नाच्नेछौँ। गोर्खाली युद्ध मैदानमा मात्र होइन, अब खेल मैदानमा पनि आयो है गोर्खाली।
विश्व विकास हुनुलाई राष्ट्र विकास हुनुपर्छ, राष्ट्र विकास हुनुलाई व्यक्तिगत विकास हुनुपर्छ, व्यक्तिगत विकास हुनुलाई अनुशासित हुनुपर्छ। खेलकुदले व्यक्तिलाई अनुशासित बनाउँछ र हाम्रो उद्देश्य यही हो।
एनआरएन खेलाडी र खेल प्रेमी साथीहरूलाई एक ठाउँमा ल्याई विश्वमा चिनाउने हाम्रो लक्ष्य हो।
हामी पर्खिरहनेछौँ।
26 र 27मा रिडिङ स्थित रिभरबेड लेजर कम्प्लेक्समा।
Hello, I'm Lubna Sabri, a solicitor at Everest Law Solicitors.
I'm Rajiv Thapa. I'm Principal Solicitor of Everest Law Solicitors.
I'm Syed Imran Ali.
I'm Mohamedullah.
We are located at Suite 15, Central Chambers, The Broadway, London, W5 2NR.
सम्पर्क 0286760299, kantipurservice.com. Welcome to Everest Lounge. We also offer catering service, outdoor and indoor, only in Everest Lounge. More information, telephone 020 8863 6222. दर्शकबिन, यो व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ तपाईँहरूकै एउटै मात्र साप्ताहिक टेलिभिजन कार्यक्रम नमस्ते युरोपमा। म छु सदाझै राजेन्द्र भट्ट नेपाली। कुराकानीलाई निरन्तरता नै दिउँ। बेलायतमा अध्ययन गर्न आउने विद्यार्थीहरूले कलेज बन्द होस् वा कलेजले सुविधा नदियोस् या भनेको वचन पुरा गरोस् या नगरोस्, विद्यार्थीले गुनासो गर्न जाने ठाउँ कहीँ पनि छैन। जो जति पनि आउनुहुन्छ उहाँहरूको स्वयं आफ्नै जिम्मेवारी हुन्छ। यो विद्यार्थीहरूले अनुभव गरेका छन्। सायद विद्यार्थीका आमा बाबुहरूले यो कुरालाई त्यति ध्यान दिएका छैनन् होला। हाम्रो उद्देश्य हो आजको कि बेलायतमा विद्यार्थीहरूमाथि परेको चोटमा उनी बाबु आमाहरूको पनि सकारात्मक सोच भनिदिनु पर्यो, ताकि कुनै पनि अर्को अप्रिय घटना नघटोस्। यस्तै एउटा पीडा भोगिरहेका र यस्तै एउटा अनुभव गरेका विद्यार्थीलाई हामीले स्टुडियोमा बोलाएका थियौँ। हेरौँ उनी के भन्छन् त यो निजी कलेजहरूको बारेमा।
धेरै विश्वास, धेरै कमिटमेन्टको बावजुद हामी यहाँ आएको थियौँ होइन, त्यसै आएको थिएनौँ।
कमिटमेन्ट कस्तो थियो तपाईँहरूलाई यो कलेजमा आउनुभन्दा पहिले?
कमिटमेन्ट अब यो तपाईँको अब अफिसमै गरेको कुरा हो, स्कुलमा मैले कुरा गर्दा अब सर अफिसमा आएर कुरा गर्दा सर अब धेरै कलेजहरू बन्द भइरहेका छन्, मलाई लाग्दैन नर्थ वेस्ट कलेजसँग कुनै त्यस्तो जादुको छडी छ जसले चाहिँ कलेजलाई चाहिँ यो होम अफिसको यो रुल रेगुलेसनको युकेको यो स्थितिमा पनि तपाईँहरू एक्जिस्ट रहिरहनु होला।
जे छ यथार्थ भन्नुहोस्।
अब धेरै अरू बाहिरी मान्छेहरूले हाम्रा चाहिँ पैसाहरू खायो भने अब नेपालीलाई नै पैसा दिउँ भन्ने मानसिकता बोकेर चाहिँ यदि अब आएको अहिलेको यतिखेरको हालतमा सर भनेर मैले अब यो इन्फर्मल टक भनौँ अफिसभित्र गरेको थिएँ कुराहरू, एज अ फ्रेन्डली कुरा गरियो भन्दाखेरि उहाँले होइन हामीसँग अरू विकल्पहरू पनि छन्, अरू कलेजहरू पनि छन्, हामीसँग मेरी टाइम्स थियो त्यतिखेर अनि साउथ लन्डन कलेज थियो, हामीसँग धेरै विकल्पहरू छन्, त्यस्तो आत्तिनु पर्दैन भन्नुभयो उहाँले। अनि त्यसपछि अब मैले अब ठिक छ ब्रेकअप भयो, एक किसिमले ठुलो ट्रेजेडी भयो, 1.5 वर्षसम्म होम अफिसमा कागज बस्यो होइन। अनि नर्थ वेस्ट कलेजमा बार बार एनआरएनमा गइयो, कुराहरू राखियो होइन।
एनआरएनमा तपाईँको कुरा त्यतिखेर सुनेर इलिङमा?
I really don't like in at that time what NRN in the meeting has decided to do. के भयो भने एनआरएनमा वास्तवमा यो मलाई थाहा छैन सर, अहिले तपाईँ पत्रकार हुनुहुन्छ होइन, तपाईँले यो अब त्यहाँ कटिङ पनि गर्नु होला। पत्रकारसँग हामी जनताका डाइरेक्ट आवाजहरू बाहिर निस्कन्छ भन्ने आहुति लिएर हामी आउँछौँ, तर पत्रकारहरू पनि के हुन्छन्, कुनै व्यवसायले चलाइरहेका हुन्छन् पत्रकारिताहरू पनि, र उहाँले के गर्नुहुन्छ, in favour of them they start editing our conversation. अब कहाँसम्म हजुरले के गर्नुहुन्छ मलाई थाहा छैन। अब त्यो एनआरएन पनि को हो र भने उहाँहरूले चलाउने बढी हो। त्यहाँ रुल आयो, एकदम एनाउन्स भयो, कसैको संस्थाको अहितको लागि बोल्नु पाउने छैन। अब यहाँनिर अहित भनेको के हो त नि, स्टुडेन्टले स्टुडेन्टको फेभरमा बोल्यो भने संस्थाले गरेको कुकृत्य नहेर्ने होइन, स्टुडेन्टले आफ्नो फेभरमा बोल्दा संस्थालाई हुन गएको ह्रास, उनीहरूले गरेको स्टुडेन्टले बोल्दा होइन, उनीहरूले गरेको कुकृत्यले गर्दा हुन गएको ह्रास हो नि त। स्टुडेन्टले त बोल्छ नि जे भयो त्यही, बोल्न नपाइने भन्ने नियम जारी भयो एनआरएनमा, त्यत्रो ठुलो संस्था जहाँ हामी आफ्नो चाहिँ exactly what we felt throughout our life in here in UK त्यो एक्सप्लेन गर्नको लागि गएको, त्यो हामीले एक्सप्रेस गर्नको लागि गएको हो नि त त्यहाँ त। त्यसरी चाहिँ अब लगाइदिनु भयो, के अरे चाहिँ टेमिङ गर्नुभयो भनौँ न, जस्तो घोडालाई गरे जस्तो।
दर्शकबिन, हामी केवल सूचनाको लागि मात्रै समाचार सम्प्रेषण गर्दैनौँ। समाजमा खबरदारी गर्नु र सचेत गराउनु पनि हाम्रो कर्तव्य हो समाजप्रतिको।
यदि हामीले प्रसारण गरेका कुनै पनि सामग्रीहरू यहाँहरूलाई लाग्छ यो गलत हो भने यहाँहरू हामीलाई सिधा सम्पर्क गर्न सक्नुहुन्छ। यदि यहाँहरू कानुनी रूपमा हामी विरुद्ध जान चाहनुहुन्छ भने पनि हामी तपाईँहरूलाई सहयोग गर्न तयार छौँ। तपाईँहरूले चाहनुभएको र तपाईँले खोज्नुभएका सम्पूर्ण प्रमाणहरू हामी हाम्रो कार्यालयबाट उपलब्ध गराउनेछौँ। यो कुराकानीका क्रम फेरि नै जारी रहिरहन्छ। हामी निरन्तर विद्यार्थीहरूमाथि भएको अन्याय र निजी कलेजहरूले गर्नुपर्ने कर्तव्य पुरा गर्नु या नगर्नु र किन नेपाली कलेजहरू नै नेपाली समाचार माध्यममा बढी केन्द्रित हुन्छन्, यस विषयमा कुराकानी गरेछौँ। अबलाई भने अर्को एउटा नयाँ विषय सुरु गरौँ। विषय हो बेलायतमा आयोजना हुने सबैभन्दा ठुलो टुर्नामेन्ट गोर्खा कप, जहाँ दुई पक्षबीच हातापाई पनि भएको थियो। यो विषयले एउटा ठाउँ लियो र त्यसलाई साम्य गर्नको लागि तमुदी युकेले एउटा आयोग गठन गर्यो र दुवै पक्षलाई बोलाएर बयान लिएको छ र दुवै पक्षले आइन्दा यस्तो नहुने पनि वचन दिएका छौँ। हेरौँ यसै विषयमा हाम्रो सहकर्मी मित्र बिसन गुरुङले तयार पार्नुभएको यो रिपोर्ट। बेलायतमा आयोजना हुने विभिन्न फुटबल टुर्नामेन्टहरूमध्येको एउटा हो गोर्खा कप, जसलाई तमुदी युकेले गत 12 वर्षदेखि हरेक वर्ष आयोजना गर्दै आएको छ। सोही टुर्नामेन्टको दिन दुईवटा फुटबल टिम बीच भएको विवादलाई अध्ययन गर्न तमुदी युकेले आफ्नै तमु भवनमा दुवै टिमलाई बोलाई वार्ता गरेको छ। सो अध्ययन टोलीले दुवै टिमसँग बयान लिनुका साथै अर्को पटक गोर्खा कपमा यस्तो समस्या नदेखियोस् भन्ने प्रमुख उद्देश्य रहेको तमुदी युके बताउँछ। यस बयानलाई संयोजन गरेका थिए रिटायर्ड क्याप्टेन धन गुरुङले भने टिमहरूको तर्फबाट क्याप्टेन र टिम म्यानेजरले बयानमा नेतृत्व लिएका थिए। सोही दिन पूर्व कानुन मन्त्री देव गुरुङलाई पनि सम्मान गरिएको थियो तमु भवनमै। यो भयो गोर्खा कपको बारेमा। अब कुराकानी गरौँ एलम्बर सांस्कृतिक श्रृङ्खलाको बारेमा हामीले तयार पारेको यो रिपोर्टबाट। बेलायती सेनामा सेवा गर्ने क्रममा थुप्रै नेपालीहरू विदेशिन पुगे, जसको प्रतिफल हाल करिब 50-60 हजार गोर्खालीहरू बेलायतमा बसोबास गरिरहेका छन्। तिनै नेपालीहरूले आफ्नो भाषा संस्कृतिको संरक्षण गर्ने उद्देश्यले विभिन्न सङ्घ सङ्गठन र प्रतिष्ठानहरू गठन गरी सक्रिय भइरहेका छन्। यसै क्रममा एलम्बर सांस्कृतिक श्रृङ्खलाको शुभारम्भ भएको छ, जसमा स्थानीय कलाकारका साथ चर्चित गायिका आभा मुकारुङ र आवाजका धनी कुबेर राईलाई नेपालबाट निम्त्याइएको छ। यो श्रृङ्खला बेलायतको विभिन्न सहरहरूमा आयोजना हुने बताइएको छ।
म मरे नि धरती आकाश यही रहनेछ, उस्तै घाम झुल्किनेछ, हावा बहनेछ। म मरे नि धरती आकाश यही रहनेछ, उस्तै घाम झुल्किनेछ, हावा बहनेछ। मेरो सास रोकिँदैमा घडी रोकिँदैन, म मरेर कुनै ठाउँ खाली रहँदैन।
दर्शकबिन, यो भयो एलम्बर हाङ सांस्कृतिक श्रृङ्खलाको बारेमा। स्वरका धनी कुबेर राईको स्वर यदि बयान गर्ने हो भने घन्टौँ लाग्न सक्छ। उनको स्वर साँच्चीकै असाध्यै मिठो रहेछ र असाध्यै राम्रो पनि। तर यति स्वर राम्रो हुँदा हुँदै पनि उनी किन ओझेलमा परे? उनलाई ओझेलमा पारिएको हो वा उनी ओझेलमा परेका हुन्? यस विषयमा अध्ययन गर्नु जरुरी छ, ताकि अबका दिनमा यति प्रतिभा भएका कलाकारहरू कोही पनि ओझेलमा नपरुन्। हामी यहाँलाई यो शुभकामना दिन चाहन्छौँ। फेरि पनि कुराकानीलाई निरन्तरता नै दिउँ, अलि आध्यात्मतिरको। अहिले मानिसहरू यो जीवनको भिडको शैलीमा आफूलाई शान्त र खुसी राख्नको लागि आध्यात्मको बाटो पनि लिइरहेका छन् र मानवीय जीवनमा प्रेम र शान्ति आध्यात्मले नै ल्याउन सक्छ भन्ने पनि विभिन्न धर्मग्रन्थ र धर्मगुरुहरूको भनाइ छ। यसै क्रममा हरेक वर्ष विश्वभरि घुमिरहने स्वामी अरुण आनन्द बेलायत आइपुगेका छन्। आफ्ना सन्यासी र गैर सन्यासीहरूलाई प्रेम र आनन्दमय जीवनको यापन गर्ने शैली सिकाउनको लागि।
उनले सन्यासी सुरेन्द्र श्रेष्ठको रेस्टुरेन्टमा भएको कार्यक्रममा भने आध्यात्मिकताले नै प्रेम र आनन्द जगाउँछ र जसमा प्रेम र आनन्द हुन्छ उसले नै यो संसारलाई सुन्दर रूपमा हेर्न सक्छ। उनले धेरै कुरा भनेका छन् आध्यात्मको बारेमा, तर यतिखेर भने म तपाईँहरूलाई त्यही रिपोर्ट राख्न चाहन्छु। आधुनिकीकरण सँगसँगै जीवनको भागदौडबाट पीडित मानव जातिहरूको लागि आध्यात्म नै सबैभन्दा महत्त्वपूर्ण बाटो मान्नेहरूको सङ्ख्या विश्वमा कम छैन। सबैले आफ्नै आफ्नै शैलीमा यसको विकास गरिरहेका छन् र सबैको लक्ष्य हो मानव शान्ति। यस्तै हुन् स्वामी आनन्द अरुण। उनले आध्यात्म बिनाको विज्ञान विध्वंसको कारक बन्न सक्ने बताए। प्रकृतिप्रतिको प्रेम बिना विज्ञानले पूर्णता नपाउने पनि बताए। सधैँ जस्तो सेक्सको विषयमा चर्चा पाइरहने ओशो मार्गीहरू जीवनको हरेक पललाई प्रेममय बनाउन पर्नेमा जोड दिन्छन्। हरेक पलको आनन्द र प्रेमले नै मानव मात्र नभई सिङ्गो ब्रह्माण्डलाई नै प्रेममय बनाइदिने उनको दावी छ। प्रेममा नै जीवन जिउँ र अरूलाई पनि प्रेममय जीवन जिउन सघाउँ भन्ने मूल मन्त्र बोकेका ओशो सन्यासी लगायत आध्यात्ममा चासो राख्नेहरूको उपस्थिति रहेको थियो। ओशो सन्यासीबाट सञ्चालित एज एसिया रेस्टुरेन्टमा आयोजना भएको यस सत्सङ्गमा उठेका रकम 100% नै ओशो तपोवनलाई प्रदान गरिने सञ्चालक सुरेन्द्र श्रेष्ठ नेपालीले बताए। हवस् त दर्शकवृन्द, आजको लागि यति नै। फेरि यस्तै अर्को हप्ता गतिविधि लिएर आउने छौँ। त्यतिन्जेलसम्मको लागि म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।
Program is brought to you by Travel Console UK and Nepal, Kantipur Services,
Everest Law Solicitor,
Gorkha बहादुरहरूको Bahaduri,
Gorkha Security Services.